सुशीला कार्की नेतृत्वको सरकारका चाहिँ म मन्त्रीहरू त्यो सरकारलाई म भन्न चाहन्छु, भोलि तपाईँ डाक्टर प्रकाश सहभागी हुन पाउने कि नपाउने क्याबिनेटमा, म बस्न पाउने, म अबको क्याबिनेटमा म जान्छु या अन्य कुनै मान्छे जान्छ, जान पाउने कि नपाउने, त्यसको वैधानिक हैसियत के हो?
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसको नयाँ अङ्कमा म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक विषयवस्तुहरूमा बहस र छलफल गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालमा पछिल्लो पटक मौसमी बदलावले गर्दा ठुलो मानवीय क्षति हुने गरी चाहिँ वर्षाको जुन वर्षा आयो त्यसले लगभग लगभग 47 जना मानिसको ज्यान लिइसकेको छ भने ठुलो मानवीय क्षति सँगसँगै भौतिक क्षति पनि बिहोर्न परिराखेको छ। पछिल्लो पटक जेनजी आन्दोलनले स्थापना गरेको यो सरकारले आफ्नो सचेततापूर्वक पहल कदमी लिँदै गर्दा पनि यो खालको क्षति बिहोर्न परिराखेको छ भने आजको दिनमा पनि मौसमी बदलाव चाहिँ भइराखेको छ। यस्तो अवस्थामा आफू पनि बचाउँ र अरूलाई पनि बचाउने कुरामा नेपाली जनता सचेत रहनुपर्छ भन्ने आग्रह गर्न चाहन्छौँ। सँगसँगै विगतका सरकारहरूको पनि विभिन्न आलोचना र प्रत्यालोचना हुन थालिरहेको छ। विगतमा अघिल्लो पटक सरकारले नेतृत्व गरिराख्दाखेरि अघिल्लो वर्ष पनि यस्तै महामारी एउटै खालको चाहिँ जुन क्षति बिहोर्नु परेको थियो त्यसका बारेमा विभिन्न चर्चा र परिचर्चा हुने गरिरहेको छ। विगतका सरकारहरूले यो सरकारबाट सिक्न लागेको काम भयो या भएन, अथवा विगतमा कहाँ चुक खायो र आज यो स्थितिमा यो सरकारले यो गति देखाएर यो जुन भूमिका खेलिराखेको छ यसमा अझ अपुग के छ? जेनजी आन्दोलन उठिसकेपछि यहाँ आइसक्दाखेरि पछिल्लो पटक विपद व्यवस्थापन समितिको बैठकमा सुदन गुरुङ पुगिसकेपछि अर्को राजनीतिक तरङ्ग पनि मचिराखेको छ। यी यावत विषयवस्तुको पेरिफेरीमा बहस र छलफल गर्नका निम्ति आज हामीसँग हुनुहुन्छ नेकपा एमाले निकटका पूर्व युवा सङ्घ राष्ट्रिय युवा सङ्घका पूर्व अध्यक्ष तथा नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ बच्चन बहादुर सिंह। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ, आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ।
पछिल्लो समय नेपालमा जुन प्राकृतिक विपद देखा पर्यो, यो प्राकृतिक विपदलाई तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
पहिलो कुरा त डाक्टर साहब, अहिलेको यो प्राकृतिक प्रकोपबाट, अविरल वर्षाबाट देशैभरि जसले आफ्नो ज्यान गुमाउनु भएको छ उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। शोकाकुल परिवारजनमा असीम समवेदना प्रकट गर्न चाहन्छु। अहिले चाहिँ जुन खालको यो अविरल वर्षाका कारण जुन खालको क्षति भयो, यसले चाहिँ अझै धेरै मानवीय क्षति या अन्य अन्य क्षतिहरू गर्थ्यो होला। यो पहिलो कुरा चाडबाडको मौसम, दसैँको सिजन, सरकारी बिदा होइन, स्कुलहरू बिदा, कलेजहरू बिदा भएको कारण या मान्छेहरूको चाहिँ चहलपहल धेरै नहुने कुरा। एक अर्को चिज के हो भने अहिलेको चाहिँ प्रविधिले, यो प्रविधिले तपाईँको चाहिँ दसैँको टिकाको अघिल्लो दिनबाट या नवमीको दिनदेखि चाहिँ वर्षा हुन्छ भन्ने कुरा चाहिँ तपाईँ घटस्थापनाको भोलिपल्ट पर्सिपल्टबाटै जुन खालको सूचना के अरे जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्यो, मौसम विज्ञान महाशाखा लगायतको यो सरकारले पनि भनौँ न होइन, जुन खालको चाहिँ जनचेतनामूलक कार्यक्रम गर्यो त्यसले गर्दा कम क्षति भएको, तर क्षति त भयो तर चाहिँ त्यसले कम क्षति भएको हो। त्यसो हुँदा अहिलेको चाहिँ यो जुन खालको चाहिँ विपत्तिहरू आए नेपालमा चाहिँ हरेक खालको हरेक सिजनमा हरेक समयमा चाहिँ यस्ता खालका चाहिँ प्राकृतिक प्रकोपहरू आइरहेका हुन्छन्। यसलाई अझै यो क्षतिलाई पनि न्यूनीकरण गर्नेतिर चाहिँ अब हामीले चाहिँ राज्य संयन्त्रहरू चाहिँ त्यसको प्रविधिहरू चाहिँ तपाईँ प्रत्येक पालिकामा के अरे सूचनामूलक सन्देशहरू या मौसम के अरे विज्ञान महाशाखाले चाहिँ त्यो खालको तर पालिकाले आफ्नो चाहिँ पालिकाभरिका चाहिँ के अरे जनमानसहरूलाई चाहिँ त्यो जनचेतना फैलाउने खालको काम या त्यो खालको सूचना पूर्व सूचना पाउने कुरा चाहिँ अब हामीले गर्न सक्यौँ भने यसलाई चाहिँ यो मानवीय क्षतिलाई चाहिँ हामी रोक्न सक्नेतिर चाहिँ जान सकिन्छ भन्ने कुरातिर जान्छ
अघिल्लो वर्ष तपाईँहरू सरकारमा हुनुहुन्थ्यो, प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो, त्यो बेला पनि हामी प्राकृतिक विपदमा परेको थियौँ।
हुनुहुन्थ्यो। त्यो पऱ्यो
त्यो बेला तपाईँहरूसँग यो प्रविधि, यो टेक्नोलोजी थियो कि थिएन?
भने तर एउटा चिज चाहिँ यसमा एउटा चिज बुझ्नु जरुरी छँदै थिएन होइन, जुन खालको चाहिँ पूर्व तयारी पूर्व सूचना जुन खालको अहिले चाहिँ मैले तपाईँलाई भने नि 7 दिनपछि या 8 दिनपछि चाहिँ यस्तो खालको चाहिँ के अरे अविरल वर्षा हुँदैछ भन्ने खालको जुन सूचना थियो त्यति बेला त्यो टेक्नोलोजी नभएर हो कि या मौसम विज्ञानमा रहेका मान्छेहरूले त्यो कुरा थाहा नपाएर हो कि या गर्न नचाहेर हो कि, तर चाहिँ त्यति बेला चाहिँ त्यो चाहिँ कम ऊ भयो।
तपाईँलाई दिनुभएको थियो।
तर अर्को चिज के भयो भने अहिले देशैभरिको चाहिँ एक प्रकारको चाहिँ यस्तो खालको स्थिति सिर्जना हुनसक्छ भन्ने खालको चाहिँ ऊ भयो। तर यो अघिल्लो पालि चाहिँ तपाईँको चाहिँ विशेष गरी बागमती प्रदेशमा भन्नु न होइन, धेरै ठुलो क्षति, जनधनको क्षति भयो। त्यो खालको चाहिँ क्षति हुँदा तर जेसुकै भए पनि अहिलेको तुलनामा त्यति बेला चाहिँ तयारी नपुगेको जस्तो देखिन्छ। तर सरकारी संयन्त्र यिनै हो। तपाईँ चाहिँ हामीसँग भएको प्रविधि टेक्नोलोजी कि थप भएको छ, तर केही त थियो नि त। तर यसमा चाहिँ त्यो तदारुकता नदेखाएको हो कि होइन, त्यसमा चाहिँ त्यसमा केही थोरै होइन, सरकारले होइन, मैले सबै अंशहरूको कुरा गरेँ, तर त्यसमा चाहिँ केही ल्याक्सेसहरू रहेका हुन्।
विगतको सरकारले तदारुकता देखाउन सकेन।
तर जेसुकै भए पनि हामीले चाहिँ यसलाई अझै भने नि मैले जे भयो यो पूर्ण होइन, यो पनि हुनु भएन। अहिले पनि त धेरै मान्छेहरूको जनधनको क्षति भएको छ नि, त्यसलाई
अहिले आलोचना चाहिँ के भइरहेको छ नेताजी, तपाईँलाई मैले प्रश्न गर्न चाहेँ, अहिले आलोचना चाहिँ के भइराखेको छ भन्दा पहिला पटक अघिल्लो पटक चाहिँ जुन प्राकृतिक विपद पर्यो त्यो बेलामा अमेरिकामा हुनुहुन्थ्यो प्रधानमन्त्री, फर्केर आउँदै गर्दाखेरि एयरपोर्टमा प्रश्न सोधिएको थियो, यत्रो विपद भयो, यत्रो क्षति भयो, तपाईँ त विदेशमा बस्नुभयो, फर्किनु पर्थ्यो नि त भन्दा भुसिदिनु गएको र तुरन्तै फर्केर आउनुलाई भनेर प्रति प्रश्न गर्नुभएको थियो। कस्तो लाग्छ तपाईँलाई आफ्नै नेता त्यो खालको अभिव्यक्ति दिइराख्दाखेरि र आजको यो जेनजी पुस्ताको यो सरकारले गरिराखेको गतिविधिप्रति चाहिँ राष्ट्रको नाममा सम्बोधन पनि गर्नुभयो प्रधानमन्त्रीले, होइन, धैर्य धारण गर्नुहोस्, हामी साथ छौँ भनेर भनिराख्दाखेरि दुध दुनु गएको भनेर प्रत्युत्तर गर्ने।
होइन, अनि यस्तो त्यस्तो होइन, त्यस्तो होइन। यो जेनजीको नामको जिजिमाको सरकारले पनि गरेको, हाम्रो सरकारले जे गरेको थियो त्यही गरे। यो जिजिमा सरकारले पनि धेरै राम्रो काम गरे होइन क्या। तर कुरा के हो भने जब सरकारको प्रमुख, कार्यकारी प्रमुख विदेशमा एउटा कार्यक्रममा सहभागी हुनुभएको थियो, तर पनि उहाँले कार्यक्रम छोडेर फर्किनु भएको हो नि। अमेरिकाबाट तपाईँ चाहिँ आउने जस्तै तपाईँ यहाँ अहिले यो पेप्सीकोलाबाट तपाईँले म चाहिँ यो काँडेगाडी पुग्न नजिक हुन्छ कि कलङ्कीको मान्छे चाहिँ काँडागाडी पुग्नु चाहिँ नजिक हुन्छ हो, त्यो डिस्टेन्स। तर त्यति बेला पनि कार्यवाहक प्रधानमन्त्रीले चाहिँ सम्बोधन गर्नुभएको छ, आफै उहाँ पनि खट्नु भएको छ। तर कुरा के भयो भने अहिले एक प्रकारको चाहिँ त्यो मान्छेहरूले चाहिँ हामी कसैले, हामी सबै त्यो हाम्रो पार्टी निकट रहेका सबै जनवर्गीय सङ्गठन, अनेरा सोबिउ, युवा सङ्घ, अन्य पार्टीका चाहिँ युवा विद्यार्थीहरूले पनि भोलिन्टियरी काम गरौँ, खटौँ लागौँ भनेर भन्यौँ। तर अहिलेको चाहिँ जस्तै तपाईँले जसलाई जसलाई त्यो अघि नाम लिनुभयो केही पात्रहरूको होइन, धेरै ट्यापेहरूको नाम म लिन चाहन्न, तर तिनीहरू त्यति बेला पनि थिए नि त। त्यति बेला कहाँ थिए? त्यति बेला देशलाई बङ्गलादेश बनाउनुपर्छ, बङ्गलादेशकोमा रूपान्तरण गर्नुपर्छ भन्ने योजना बुनिरहेको थिए। त्यति बेला तिनीहरू पनि आउनु पर्थ्यो नि त,
म नामै लिन चाहन्छु, तपाईँले नाम लिन चाहनु भने सुदन गुरुङ विपद व्यवस्थापन समितिको बैठकमा बसेर निर्देशन दिन पाउनु भयो।
त्यति बेला पनि आउनु पर्थ्यो नि। हो, त्यो के हैसियत हो, के हैसियत हो? त्यसो भए तपाईँ जान पाउने कि नपाउने? म तपाईँको अहिलेको यो विदेशीको इसारामा विशेष गरी नेपालको धार्मिक, नेपालको चाहिँ के अरे यो भौगोलिक अखण्डतालाई समाप्त पार्नको निम्ति कसम खाएर शपथ खाएर बनेको सुशीला कार्की नेतृत्वको सरकारका चाहिँ म मन्त्रीहरू त्यो सरकारलाई म भन्न चाहन्छु, भोलि तपाईँ डाक्टर प्रकाश सहभागी हुन पाउने कि नपाउने क्याबिनेटमा? म बस्न पाउने, म अबको क्याबिनेटमा म जान्छु या अन्य कुनै मान्छे जान्छ, जान पाउने कि नपाउने? त्यसको वैधानिक हैसियत के हो? तपाईँ क्याबिनेटमा कुनै पार्टीको चाहिँ नेता या सरकारी उसमा चाहिँ कार्यक्रममा या चाहिँ अथोरिटी, जसले अथोरिटी लिएको छ त्यो बाहेक कुनै मान्छे चाहिँ अनइथिकल, इलिगल, अवैधानिक, जसलाई त्यो चाहिँ त्यो ऐन कानुनले चिन्दैन, त्यो मान्छेलाई सहभागी गराउँछ। अनि देशको गृहमन्त्रीले के भन्छ? अनि सुदन गुरुङ त्यो कुन चाहिँ यो प्राकृतिक प्रकोप सम्बन्धी कुन विषयमा कहाँ कुन विश्वविद्यालयमा विद्याभारती गरेर आएको मान्छे हुन्? होइन होइन, सुन मैले भनेको होइन, उहाँ कुन विश्वविद्यालयमा विद्याभारती गरेर आएको मान्छे हो?
उहाँ विगत 10 वर्षदेखि चाहिँ अनुभव बटुल्दै आउनु भएको थियो अरे।
तर गृहमन्त्रीले जवाब दिएको छ भने योभन्दा लाचार र निरीह होइन जवाब केही हुन्छ? आफैमा यिनीहरू एउटा सर्टेन उद्देश्यसहित आएको सरकार हो, यो एउटा उद्देश्यसहित आएको सरकार हो। तपाईँले सन्दर्भ जोड्नुभयो, म एउटा कुरा भन्छु, यो सरकारको एउटा उद्देश्य छ। तपाईँ प्रधानमन्त्रीको त्यो सम्बोधनमा तपाईँले चाहिँ अघि जोड्नुभयो, सुशीला कार्कीजीले चाहिँ को पछाडि चाहिँ नेपालको चाहिँ नक्सा राखेको छ, नेपालको नक्सामा चुच्चे नक्सा चाहिँ को नक्सा तपाईँले हेर्नु भएको छैन। म तपाईँहरू जतिको बौद्धिक सञ्चार क्षेत्रमा मात्रै होइन, तपाईँहरू जतिको इन्टेलेक्चुअल, तपाईँ मेरो जेनेरेसनको हो, तपाईँहरू बौद्धिक हामीले आश गरेको मान्छे हो तपाईँ। तपाईँहरू हेर्नुहोस् एकचोटि, प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीको चाहिँ है
पहिलोपटकको राष्ट्रको नाममा सम्बोधनमा त उनै थिएन, राष्ट्रको चिन्ह नै थिएन।
थिएन, तर अहिले त्यो चाहिँ चुच्चे नक्सा जे गरे बापत केपी ओलीलाई अहिले इतिहासकै सबैभन्दा चाहिँ असफल र बदनाम गर्न खोजिँदैछ। चुच्चे नक्सा पास गरे बापत, नेपाललाई तपाईँको चाहिँ भूजडित बनाए बापत, नेपाल सार्वभौम स्वतन्त्र अविभाज्य देश हो भने बापत केपी ओलीलाई जुन खालको खेदिँदैछ त्यसैको परिणाम तपाईँ अहिले सुशीला कार्कीले प्रधानमन्त्री कार्यालयमा म डाक्टर साहब म तपाईँलाई अनुरोध गर्न चाहन्छु, म तपाईँहरू पत्रकार साथीलाई प्रति प्रश्न गर्न चाहन्छु, एकचोटि सोध्नुहोस् सुशीला कार्कीलाई, मालिकको इसारा, मालिकको चाकडी राष्ट्रको झन्डा परिवर्तन गर्नलाई या अहिले तपाईँ चाहिँ के अरे निशान छाप चाहिँ चेन्ज गर्ने, लोगो चेन्ज गर्ने, अनि तपाईँले यो सरकार कसको इसारामा, कसको निम्ति, कसले बनाएको? तर हो यो
तपाईँले प्रश्न पारिदिनुहोस्, नेपाली जनतालाई प्रश्न पारिदिनुहोस् कि अहिले तपाईँले भनिरहनु भएको छ पृष्ठभूमिमा तपाईँले दलाल अथवा कुनै शक्ति केन्द्रले बनाइराखेको छ भनेर जुन भनिरहनु भएको छ त्यो के हो?
कुरा गम्भीर ढङ्गले म एउटा कुरा सिधा सिधा अमेरिका र युरोपियन युनियन थप अरू हाम्रा छिमेकीहरूका पनि इन्ट्रेस्ट होलान्, तर म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, इन्डियाले धेरैमा धेरै इन्ट्रेस्ट गरेर के होला, नेपालमा हिन्दू धर्म स्थापना गर भन्ला। 85% चाहिँ हिन्दू धर्म मान्ने नेपाली नागरिकहरू छन्, त्यो राख्दा के हुन्छ? राख्दा कुनै बिग्रिँदैन। चाइनाको धेरैमा धेरै इन्ट्रेस्ट के होला? तिब्बत विरोधी या चाइना विरोधी चाहिँ गतिविधि नेपालमा नहोस् भन्ने चाहना होला। तर अहिले मैले अघि नाम लिएका मान्छेहरू जो सरकार यो अहिले सुशीला कार्कीको यो जो को क्याबिनेटका मन्त्रीहरू बन्दैछन्, ती मन्त्रीहरू शपथ खाएर आएको के तपाईँ नेपालको संविधानको कसम र नेपाली जनताको कसम खाएर आएका छन् कि बाइबलको कसम खाएर आएका छन्? यो प्रान्तमा के चाहन्छ? डिप स्टेटले के चाहन्छ? यो प्रान्तमा यो प्रान्तमा चाहिँ एसिया प्रशान्तमा चाहिँ तपाईँले चाहिँ उसले चाहिँ एउटा क्रिस्चियन देश बनाउन खोजिरहेको छ। त्यसको बीजारोपण उसले धेरै ठाउँमा प्रयत्न गर्यो। उसले चाहिँ नेपालबाट म जेनजी आन्दोलनमा सहभागी भएर पवित्र उद्देश्य लिएर करप्सन रहित नेपाल र सामाजिक यो सोसल मिडियाहरूको चाहिँ माग लिएर आन्दोलनमा सहभागी भएर ज्यानको आहुति दिने ती शहीद भाइ बहिनीहरूप्रति म उच्च सम्मान गर्न चाहन्छु, के अरे हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु, घाइतेहरूप्रतिको चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। म एकचोटि जेनजीका अगुवा हुँ भन्नेहरूलाई चाहिँ एकचोटि स्मरण गर्न चाहन्छु, एकचोटि स्मरण गर्न चाहन्छु। तपाईँले बनाएका अहिलेका मन्त्रीहरू, तपाईँले बनाएका अहिलेका सरकारहरू या तपाईँहरू के बोलिरहनु भएको छ? सुदन गुरुङले यसो हेरेँ मैले आज प्रधानमन्त्रीलाई उद्योग गरे, के अरे प्रधान न्यायाधीश हटाउनु पर्ने, अख्तियारको दुरुपयोग अनुसन्धान आयोगको प्रमुख हटाउनु पर्ने, संवैधानिक परिषदको अध्यक्ष हटाउनु पर्ने। देशलाई कता लैजान खोज्दैछौँ?
एमालेको कार्यकर्ता अख्तियार प्रमुख हुनुहुन्छ भन्ने आरोप छ त।
के बनाउनु खोज्दैछौँ? होइन होइन, के बनाउनु खोज्दैछौँ? कता लैजान खोज्दैछौँ? प्रकाश सर, एउटा चिज म एमाले हुँला कि नहुला एउटा पार्ट होला, म कुन धर्म मानौला कुन धर्म नमानौला एउटा पार्ट होला, म कुन जातिको बिलोङ गर्दछु त्यो तपसिली कुरा होला। पहिला म नेपाली हो। म जेनजी भाइ बहिनीहरूलाई तपाईँहरूले अहिले जुन खालको चाहिँ तपाईँहरूले चाहिँ इस्यु र एजेन्डा र तपाईँका अगुवाहरूले जुन खालको चाहिँ यो सरकार तपाईँहरूको बलमा बनेको जुन सरकारले जुन गतिविधि गर्दैछ, नेपालको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाधीनता समाप्त पार्ने खेलमा जाँदैछ यो सरकार र त्यसका वरिपरि एउटा खालको ग्रान्ड डिजाइन बन्दैछ। तपाईँ गाई काटेर खान पाउनुपर्छ भनेर चाहिँ बहस गर्ने के अरे गृहमन्त्री हुनुहुन्छ अहिले।
तपाईँले अघि एउटा पृष्ठभूमिमा बताउनु हो बाइबलको शपथ खाएर भनेर जो भनिरहनु भएको छ, तर त्यहाँ एउटा राष्ट्रपतिले जारी गरेको विज्ञप्तिमा चाहिँ के छ त भन्दा निवर्तमान कार्यवाहक प्रधानमन्त्रीको सिफारिसमा चाहिँ सुशीला कार्कीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गरिएको छ भनेर भन्नुभएको छ।
हो हो
तपाईँहरूले सिफारिस गर्नुभएको छ, तपाईँको प्रधानमन्त्रीले सिफारिस गर्नुभएको छ, तपाईँको पार्टी अध्यक्षले सिफारिस गर्नुभएको छ, तपाईँ भनिरहनु भएको छ बाइबल छोएर बाइबलले
होइन, सुन्नुहोस्, होइन, हाम्रो पार्टी अध्यक्ष, हाम्रो प्रधानमन्त्री अर्को होइन। तर अहिले यिनीहरू चाहिँ यो सरकार बनेको होला, यसो हेर्दा चाहिँ तपाईँको राजनीतिक दलबाट निर्वाचित भएका विभिन्न तहका सरकारले चाहिँ जनअपेक्षा अनुरूप काम गर्नुपर्थ्यो, तदनुरूप काम गर्न नसकेको त्यो स्वीकार्नुपर्छ, त्यो करेक्सन गर्नुपर्छ। तर देशलाई दलविहीनतामा, देशलाई चाहिँ राजनीतिक शून्यतामा, देशलाई संवैधानिक सङ्कटमा अनि बिकेका र बिकाउ संरचनाहरूलाई मात्रै चाहिँ अगाडि सार्ने, पात्र होस् कि संरचना होस् कि सेना होस् कि प्रहरी, जो जो बिक्नेहरू छन् बिकुवाहरूलाई चाहिँ प्रोटेक्ट गर्ने। अनि यो खालको ग्रान्ड डिजाइनमा जुन खालको यो सरकार, जुन खालको चाहिँ यो षड्यन्त्र हुँदैछ, यसमा तपाईँ हामी चाहिँ सचेत हौँ। प्रकाशजी, म के बनाउला, तपाईँ के बन्ला, अर्को के बन्ला त्यो होइन। पहिला नेपाल रहने कि नरहने, नेपालको राष्ट्रिय स्वाधीनता रहने कि नरहने, नेपालको भौगोलिक अखण्डता रहने कि नरहने हो। योतिर चाहिँ अहिलेको यो जुन जेनजी जेनेरेसनको जो 28 वर्ष मुनिको जुन खालको चाहिँ यो भाइ बहिनीहरूले चाहिँ, म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, शान्त दिमागले सोच्नुहोस्, एकान्तमा गएर सोच्नुहोस्। नेपाल तपाईँ शान्ति सुरक्षाको मामलामा जङ्गबहादुरको पालामा ब्रिटिस महारानीले चाहिँ नेपाल भ्रमण गर्दा नेपालको शान्ति सुरक्षाको संसारभर प्रशंसा गर्ने गरी चाहिँ उच्च प्रशंसा गरेको देश हो यो। त्यो देशको नागरिक हो हामी। दुनियाँ जितेर आएको चाहिँ विश्व विजेतालाई चाहिँ पराजित गरेर पठाउने चाहिँ पुर्खाका सन्तति हौँ हामी। धार्मिक हिसाबले, राष्ट्रिय एकताका हिसाबले, राष्ट्रिय सहिष्णुताका हिसाबले, सामाजिक सद्भावका हिसाबले मरेको लासलाई चाहिँ हान्दै थियो अस्ति त्यो आन्दोलनकारीहरू। नदीमा भगाएर नेपाल प्रहरीलाई चाहिँ नङ्गा भगाउँदै थिए। हिजो त बाढी प्राकृतिक प्रकोपमा त्यही नङ्गा बनाएर लखेटोको प्रहरीले चाहिँ बोक्दै नेपाली जनतालाई चाहिँ उद्धार गर्यो। एकछिन सोच्नुहोस्, हाम्रो सामाजिक सद्भाव कहाँ जाँदैछ, हाम्रो राजनीतिक चाहिँ के अरे दिशा कता जाँदैछ, हामी के गर्न खोजिरहेका छौँ।
अहिले तपाईँले यो जुन पृष्ठभूमिमा सबै कुरा व्याख्या गर्नुभयो नि, यसको पाक जुन छ नि पकाउने कामको गतिविधि चाहिँ तपाईँहरूले विगतमा गर्नुभएको होइन भने तपाईँहरू आफैले कूटनीतिक मर्यादा कायम गर्ने, कूटनीतिक सम्बन्ध स्थापना गर्ने, भौगोलिक रूपमा चुच्चे नक्सा नेपालकै हो, त्यसमा कुनै दुविधा रहेन, त्यसलाई राजनीतिक रूपमा एउटा कूटनीतिक रूपमा हल गर्ने कुरादेखिबाट हरेक कुराहरूमा चाहिँ विगतमा तपाईँहरू चुकेको कुरा, भ्रष्टाचारले यति मौलायो कि भुटानी शरणार्थी काण्डदेखिबाट सबै काण्डहरू बचाएर संविधानमा कहीँ कल्पना गरेको थियो? संविधान मिच्ने काम तपाईँहरूले गर्नुभएको होइन, भ्रष्टाचारलाई बचाउने कुरा संविधानले कल्पना गरेको छ? छैन त।
छैन। म तपाईँलाई एउटा कुरा भनौँ, तपाईँले कूटनीतिक मर्यादाको कुरा गर्नुभयो। नेपालको राजा महेन्द्रपछि नेपालको राष्ट्रिय स्वाधीनताको पक्षमा यदि कुनै चट्टानी अडान लिने कुनै नेता छ भने त्यो केपी शर्मा ओली हो। म एमालेको कार्यकर्ता भएर उहाँको कार्यकर्ता भएर भनिरहेको छैन प्रकाश सर, तपाईँहरूले पनि तपाईँहरू जतिको बौद्धिक जमातले एकचोटि सोच्नुहोस् भने क्या मैले, एकचोटि सोच्नुहोस्। नेपालको मैले भने सुन म थोरै त्यति मात्रै थोरै सुन्नु न, सुन्नु न, होइन सुन्नु न, सुन्नु न, होइन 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 त्यही भनेको त हो।
एकदम राम्रो सराहनीय कुरा छ। यसै म तपाईँलाई चुच्चे नक्सा त हामीले लिएर आयौँ, कागजमा त लिएर आयौँ, तर त्यही बेलामा यो देशको कार्यकारी अधिकार सम्पन्न प्रधानमन्त्रीले त्यो टेरिटोरीको रक्षा गर्नका निम्ति नेपाली सेना किन परिचालन गर्न सकेन?
नेपाली सेना परिचालन हुँदो रहेछ त। नेपाली सेना नेपालको भएन, नेपाली सेना नेपाली परिचालित हुन्छ। नेपाल सरकारको आदेश मान्दो रहेछ, नेपालको कार्यकारी प्रमुखको आदेश मान्थ्यो होला, मान्थ्यो त, मान्दैन रहेछ नि त।
नेपाली सेना नेपाली होइन, मान्दैन त्यसो भए, मानिरहेनछ।
त्यो त अहिले देख्नुभयो नि तपाईँले, अहिलेको यो घटना देख्नु भएन।
के छ अहिले घटना, के हो,
प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ 2 बजे राजीनामा दिनुहुन्छ, कार्यकारी प्रमुखलाई तपाईँ राजीनामा दिनुहोस् अनि मात्रै म देशको शान्ति सुरक्षाको के अरे कमान सम्हाल्छु। शान्ति सुरक्षाको चाहिँ कमान कसको हातमा हो?
कसले भन्यो?
नेपालको सेनाको हातमा होइन, सेनाको हातमा होइन। तपाईँ अनि सेना नेपाली जनताको सेना रहेछ, नेपालको सार्वभौमिकताको चाहिँ नेपालको भौगोलिक टेरिटोरीको रक्षा गर्ने सेना रहेछ या कसै अरूकै इसारामा चल्दो रहेछ? होइन भने तपाईँले एउटा कुरा भनौँ, राष्ट्रपति चाहिँ नेपाली सेनाको परमाधिपति हो कि होइन? राष्ट्रपतिको कार्यालय जल्दै गर्दा नेपाली सेनाले जोगाउनु पर्दै पर्दैन थियो, जहाँ उसले ड्युटी गरेको छ। के अरे प्रधानमन्त्री कार्यालयको सुरक्षाको जिम्मा कसको? नेपाली सेनाको होइन? अनि त उसले त्यो जोगाउनु पर्दैन थियो। अनि सुन भने सुरक्षा परिषदको पर्दैन होइन, त्यो टेरिटोरीको सुरक्षा गर्न, त्यो यस त्यो टेरिटोरीको सुरक्षा गर्नु हो उसको हो नि।
सुरक्षा परिषदको बैठक बसेर परिचालन पनि आवश्यक पर्दैन थियो त्यो टेरिटोरीको सुरक्षा गर्नका लागि, किन अलरेडी त्यहाँ सेना परिचालन छ र आफ्नो परमाधिपतिको रक्षा गर्ने दायित्व उसको हो।
अनि किन गरेन? अनि परमाधिपतिलाई त राजीनामा दिए भनेर चाहिँ प्रेसर दिने सेना नेपाली जनताको सेना हो, नेपालप्रति उत्तरदायी छ सेना। सेनाका तपाईँ उच्च तहका मान्छेहरूको त अब अध्ययन अनुसन्धान थाल्नुपर्छ। यिनीहरू को कोसँग कुन कुन देशका खुफिया एजेन्सीहरूसँग चाहिँ यिनीहरू चाहिँ गैर या के अरे वैध अवैध को कोसँग सम्बन्ध छ, यो त अध्ययन गर्नुपर्छ। अब तपाईँ नेपालको सुरक्षा निकायलाई त रिभ्यू गर्न जरुरी छ, पुनर्संरचना गर्न जरुरी छ। जनताको निम्ति नेपाल प्रहरी बाहेक राज्यको सरकारको मातहतमा सञ्चालन नेपाल प्रहरी बाहेक त कोही पनि रहेनछ नि त। राष्ट्रिय अनुसन्धान विभागको तत्कालीन प्रमुख ऊ कुनै देशको सरकारी निकाय होइन, खुफिया आपराधिक सम्बन्धहरूलाई चाहिँ सूचना बिक्री गरेर चाहिँ हिँड्ने मान्छे हुन् भन्ने कुरा बाहिर आइरहेको छ। यो कुरा अनुसन्धान गर्नुपर्छ पर्दैन सुशीला कार्कीको सरकारले? अनि तपाईँ अनि के अरे राणाकालमा पञ्चायतकालमा समेत नभएको कहानी, अनि नेताहरूका चाहिँ पासपोर्ट के अरे रोक्का गर्ने, अनि के अरे काठमाडौँ उपत्यका बाहिर नजान दिने, डेमोक्रेसीमा लोकतन्त्रमा यो सम्भव छ? 8 लाख 6 लाख सङ्गठित सदस्य भएको पार्टी हो नेकपा एमाले।
तपाईँको पार्टी अध्यक्ष त अहिले त विवादमा हुनुहुन्छ, कानुनी रूपमा अपराधी आरोपित छ त उहाँलाई, कानुनी रूपमा आरोप छ।
20-25 सुन्नुहोस्, 20 नै सुन्नुहोस्, 20 20 25 20 25 20 25 सुन्नुहोस्, होइन के अपराध, के अपराध,
23 गतेको घटनामा चाहिँ उहाँको प्रत्यक्ष संलग्नता देखिएपछि उहाँ बाहिर भाग्नु सक्नुहुन्छ, फरार हुन सक्नुहुन्छ भनेर न उहाँलाई चाहिँ रोकियो त हो।
होइन होइन एमालेको अध्यक्ष भाग्ने कुरा अपराधी भने के? एमालेको अध्यक्ष सुन होइन, एमालेको अध्यक्षले गोली हानेको हो, गोली हान्न आदेश दिएको।
आरोपित नै, अपराधी भनेको छैन, आरोपित हुनुहुन्छ उहाँको निर्देशनमा भएको नि,
एक कुरा म तपाईँ डाक्टर साहब, म तपाईँलाई एउटा कुरा भनौँ,
उहाँको निर्देशनमा भएको हो किन 23 गतेको घटना?
म तपाईँलाई भनौँ, एसटिएफ संसद भवनको सुरक्षाको जिम्मा स्पेसल सुरक्षा टास्क फोर्सले चाहिँ गर्छ।
टास्क फोर्स
त्यहाँ उसले त्यहाँभित्र चाहिँ त्यो टेरिटोरीको सुरक्षाको जिम्मा उसले त्यसले गर्नुपर्छ। उसले चाहिँ कुनै आदेश चाहिँदैन त्यसलाई गोली हान्न, कुनै ऊ गर्नु पर्दैन। यदि मान्नुहोस् संसद भवनमा त्यति बेला अमेरिकाको राष्ट्रपति आएर सम्बोधन गर्दै गरेको भए, या चाइनाको राष्ट्रपति आएर संसदमा सम्बोधन गर्दै गरेको भए, इन्डियाको प्रधानमन्त्री आएर सम्बोधन गर्दै गरेको भए, यदि त्यो खालको घटना त्यहाँ हुँदा के गर्नु पर्थ्यो? के गर्नु पर्थ्यो? के अरे सुरक्षा सम्बन्धी शीलता भन्ने विषय चाहिँ कुनै कुनै सुन्नु सुन्नु एक कुरा सुन्नु, म सुन्नुहोस् सुन्नुहोस् अर्को कुरा, अर्को सुन होइन, नो नो नो, मैले भनेको मैले कमसेकम त्यो कुरा ध्यान दिनुपर्छै पर्दैन।
संवेदनशीलता हुन्थ्यो भने त्यो दिन त जेनजी आन्दोलन थियो, कुनै राष्ट्रको राष्ट्र प्रमुख आइराखेको थिएन नि त नेताज्यू।
एक अर्को कुरा म तपाईँलाई भन्छु, त्यो जलाएको चाहिँ तपाईँ रमेश लेखक, केपी ओली, अर्को अर्को ठिक छ, उहाँहरू इन्भल्भ हुनुहुन्छ भने उहाँहरू होइन, उहाँहरूको मातहतका कहाँ कहाँ विङ्सहरू के के छ त्यो पनि छानबिन गरौँ। हो, छानबिनको दायरामा ल्याउँ।
23 गते घटनाको दोष जिम्मा तपाईँहरू लिनु तयार हुनुहुन्छ तपाईँको पार्टी, तपाईँको प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मा लिनु चाहिँ लिनुपर्ने छैन।
सुन्नुहोस् सुन्नुहोस्, छानबिन किन लिने, किन लिने, किन लिने, किन लिनुपर्ने? सुन नै सुन्नुहोस् एक सुन्नुहोस् सुन्नुहोस्, म प्रधानमन्त्रीको हैसियत सुन्नु न, म तपाईँलाई एक प्रकार चाहिँ भन्छु, जुन घटना घट्यो दुःखदायी घटना हो, अप्रिय घटना हो, घट्नु हुँदैन थियो भयो, यसप्रति सबैले चाहिँ दुःख प्रकट गरेका छौँ।
त्यो बेलामा 23 गते यो देशको राष्ट्र प्रमुख को हुनुहुन्थ्यो? 23 गते यो देशको प्रधानमन्त्री को हुनुहुन्थ्यो नेताज्यू?
तर म तपाईँलाई एउटा कुरा भन्छु, त्यो संसद भवन जलाउनु पर्छ भनेर चाहिँ त्यो 18, 19, 20, 21, 22 वर्षका चाहिँ कलिला बालबालिकाहरूलाई चाहिँ त्यो उत्तेजित त्यो खालको चाहिँ मनोभावना चाहिँ को विकास गर्नेको दुर्गा प्रसाईलाई कारवाहीको दायरामा ल्याउनु पर्छ पर्दैन? या श्रीमतीलाई हस्पिटल, तपाईँ र मेरो श्रीमती चाहिँ हामीले चाहिँ हस्पिटल जाँदै गर्दा हाम्रो तपाईँ हाम्रा गाडी चेकिङ हुँदा केही पनि नहुने, अनि बालेन शाहको श्रीमती चढेको सरकारी गाडी, त्यो सरकारी समयमा टाइममा होइन, ड्युटीको समयमा होइन, अफ ड्युटीको समयमा बालेन शाहको चाहिँ श्रीमतीकोलाई चाहिँ चढेको गाडी चेकिङ गर्दा तिमीहरूलाई गाडी के अरे सिंहदरबारभित्र राखेर चाहिँ तिम्रो जलाउँछु भने बालेन शाहले। बालेनले त तपाईँलाई एक कुरा भनौँ, अहिले नेपालका म अझ अनुरोध गर्न चाहन्छु यो जेनजी जेनेरेसनका भाइ बहिनीहरूलाई, तपाईँले जसलाई भगवान् ठानिरहनु भएको छ ऊ शैतान हो। नेपालको यो राष्ट्रिय अस्मिताप्रति माया छैन बालेनलाई। एउटा गँज्याडीले, एउटा चाहिँ तपाईँको चाहिँ कलाकारले देशको अभिगत के हुन्छ? अहिले तपाईँ चाहिँ युक्रेनका जनताहरूलाई हेर्दा हुन्छ, युक्रेनका म नेपालका यी जो कलिला भाइ बहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आइडल मानेको चाहिँ त्यो चाहिँ बालेन एकचोटि चाहिँ जेलेन्स्की पनि त्यस्तै बालेन थियो युक्रेनको, अहिले आफ्नो खुट्टा सक्नेले आफै भाँचिरहेको छ के अरे तपाईँ युक्रेनमा, नसक्नेले चाहिँ आफ्नो आफन्त साथीभाइबाट खुट्टा भाँचेर बसिरहेको छ।
युक्रेनको
है के को लागि? रुससँग युद्धमा जानुपर्ने कन्डिसन आएर त्यहाँको अवस्था तहस नहस भएको छ। बालेन शाह त्यस्तै खालको पोपेट हो, पश्चिमाले त्यही ढङ्गले विकास गरिरहेको छ, डिपी स्टेटको मेम्बर हो बालेन शाह। अनि उसको एकजना भाइले चाहिँ एउटा के रिसर्च फाउन्डेसन भन्ने चलाइरहेछ। एक वर्ष पहिला टियुका केही प्राध्यापकहरूलाई राखेर एउटा विषयमा चाहिँ त्यो के अरे उसको लागि चाहिँ त्यो के अरे क्लास लिने भनेर चाहिँ वर्कसप राखेको। खाजा खाने बेला त हामी यो देशलाई बङ्गलादेशमा रूपान्तरण गर्नुपर्छ, तपाईँहरू साथ दिनुहुन्छ दिनु भनेर चाहिँ त्यहाँका सरहरूलाई भनेछ। बालेन शाहको भाइ, सहोदर भाइले तपाईँको त्यसको त्यो संस्थाको नाम म तपाईँलाई चाहिँ भनिदिन्छु। यो कुरा चाहिँ कल्की रिसर्च फाउन्डेसन। अनि तपाईँको चाहिँ त्यसको डोनरको बारबरा फाउन्डेसन। बारबरा फाउन्डेसन कसको? राजा महेन्द्र, राजा वीरेन्द्रले त्यस्तै निकालेको होइन प्रकाशजी। त्यो बारबरालाई चाहिँ नेपालबाट निकाल्ने बित्तिकै राजा महेन्द्रको देहावसान भएको छ। बारबरा देश निकाला गरे पश्चात चाहिँ राजा वीरेन्द्रको वंशनाश भएको छ। अनि नेपाली सेनाका तलका, म त तल्लो दर्जाका साथीहरूलाई, राष्ट्र सेवकहरूलाई म सेल्युट गर्छु, सम्मान गर्छु। जसले डलरमा बिकिरहेका छन् यिनीहरूलाई सोध्नुहोस्, परमाधिपति त्यति बेला राजा होइन, कसको सुरक्षामा राजा वीरेन्द्रको वंशनाश भएको छ? नेपाललाई माया गर्ने सुन्नुहोस्, नेपाल सुन्नुहोस् सुन्नुहोस्
तपाईँको मिनिङ यो भयो कि हिजो नारायण हिडी सुरक्षा गर्न सकेन र आज सिंहदरबारको सुरक्षा गर्न सकेन नेपाली सेनाले।
सक्दैन, नचाहेको उसले नगर्ने, कहिले गर्दैन नेपालको र नेपाली जनताको रक्षा सेना।
तपाईँको मिनिङ यो हो।
अनि केही सेनाबाटका भरौटीहरूले अहिले चाहिँ सेनाको बारेमा चाहिँ यस्तो भन्यो उस्तो भन्यो कुरा गर्दैछन्, बहस गरौँ न। हो, अहिलेको अवस्था यो अवस्था छ। त्यसैले मैले भनेको बालेन शाह एक प्रकारले त्यो खालको चाहिँ गरेर नेपाललाई युक्रेनको रूपमा परिणत गर्न, नेपालका युवालाई, युक्रेनी युवाहरूले भोगिरहेको अहिलेको पीडा भोगाउन ठाउँमा उद्धत छन्। म सचेत हुन अनुरोध गर्न चाहन्छु, अपिल गर्न चाहन्छु। तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म सबै नेपालका, नेपाल स्वदेश तथा विदेशमा रहेका सबै नेपाली युवाहरूलाई चाहिँ अनुरोध गर्न चाहन्छु, देश रहँदा, राष्ट्र रहँदा, राष्ट्रिय स्वाधीनता रहँदा, राष्ट्र भौगोलिक अखण्डता रहँदा भोलि एउटा पार्टीलाई चुनाव हराउन मिल्यो। एमालेलाई तपाईँहरूले चुनाव हराउनुहोस्, काङ्ग्रेसलाई चुनाव हराउनुहोस्, अन्य कुनैलाई चुनाव, तर देशलाई जोगाउनुहोस्, देशलाई माया गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँले अघि हाम्रो पार्टी अध्यक्ष सबैभन्दा बढी विरोधी हाम्रो चाहिँ पूर्व यो देशको गृहमन्त्री के अरे रक्षा मन्त्री भइसक्नु भयो भीम रावल होइन त, झलनाथ खनाल एमालेमा त हुनुहुन्न नि। अनि कमरेड भीम रावल र झलनाथ खनालको चाहिँ घरमा आगजनी भएको छ, राप्रपाका नेताहरूको भएको छैन, रासोपाका नेताहरूको भएको छैन, माओवादीका कतिपय नेताहरूको भएको छैन, या अन्य कसैको भएको छैन। है, एमसिसीको विरोध गरे बापत एमसिसीको झलनाथ खनाल र भीम रावलले एमसिसीको विरोध गर्नुभएको थियो। हो, यो खालको कुरा मैले अघि पनि भने, दल पछिको कुरा हो, धर्म पछिको कुरा हो, जात पछिको कुरा हो। पहिला म नेपाली भएर चाहिँ बाँच्न पाउने कि नपाउने भन्ने विषयमा चाहिँ अहिलेको सचेत युवाहरूलाई बुझाउनु जरुरी छ। उहाँहरू अहिलेको युवाहरूले त देखे, करप्सन देखे, विकास भएको छैन देखे, युरोपमा गएर अमेरिकामा गएर चाहिँ तपाईँ चाहिँ अर्को विकसित मुलुकमा गएर हुन्छ। 48 साल पूर्व नेपालको अवस्था के थियो, 62 63 साल पूर्व नेपालको अवस्था के थियो, अहिलेको अवस्था के छ, त्यो त तपाईँ हामीले पनि त भन्नु पऱ्यो नि। तपाईँहरू जतिको इन्टेलेक्चुअल साथीहरू अब मुख बन्द गरेर नबस्नु, तपाईँहरू भन्नुहोस् हिजो यो थियो नेपाल, अहिले यो हो। करप्सन गरेको कुरा तपाईँलाई म एक कुरा भन्छु, भ्रष्टाचार गरेर चन्द्रमामा लगेर त राखेको छैन नि, चन्द्रमा त गएर बसेको छैन नेपालका भ्रष्टाचार। तपाईँले भन्नुभयो 46 सालको 48 सालको जनआन्दोलनदेखि 82 सालको जो अस्तिको जेन्जीको आन्दोलन भयो तबसम्म कति भयो, 1 खरबको चाहिँ भ्रष्टाचार भएको होला ल अनुमानित, त्योभन्दा बढी त भएको छैन। मृत्यु भए बाँचेकाको त त्यो मृत्यु भएकाको त सम्पत्ति छ नि, त्यो पनि जफत गरेर असुल गर्न सकिन्छ। तर जेन्जीको आन्दोलनको तपाईँको विदिन 24 घन्टामा चाहिँ तपाईँको चाहिँ 4 खरबको चाहिँ नोक्सान भएको छ। यसको क्षति कसले दिन्छ? यो क्षतिपूर्ति यही अपराधमा बालेन शाहलाई जेल हाल्नुपर्छ पर्दैन? रवि लामिछाने या रवि लामिछानेका पार्टीका सांसदहरूलाई जलाउनु उद्धत गराउनलाई जेल हाल्नुपर्छ पर्दैन? या त्यसका ग्रान्ड डिजाइनरहरूलाई जेल हाल्नुपर्छ पर्दैन? यो सामान्य घटना हो। अनि मानवीय क्षति त असुल गर्न सकिन्छ। सामान्य कुरा ठान्नु भएको छ। जो ज्यान गुमाए, म चाहिँ त्यो जेन्जी आन्दोलनको पवित्र उद्देश्य लिएर चाहिँ आन्दोलनमा गएका, तर लुटपाटमा गएका, चोरी डकैती गर्न गएकाहरूप्रति मेरो कुनै सहानुभूति छैन। तर अनि जेन्जी आन्दोलन र के अरे नखु कारागार तोड्नुको के को साइन हो? जेन्जी आन्दोलन र सर्वोच्च अदालत जलाउनुको के को साइन हो? जेन्जी आन्दोलन र बालुवाटार र के अरे राष्ट्रपति भवन जलाउने कुराको के को साइन हो? यो परिचालित नभएका मान्छेहरूले त्यो जेन्जीका त्यो भाइ बहिनीहरूले त के अरे शान्ति सुरक्षा पाऊँ भनेर चाहिँ हामी जुलुस गर्छौँ, शान्तिपूर्ण हुन्छ भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट अनुमति लगेर गएका छन्। ती अनुमति लगेर गएका मान्छेहरू किन देखिएनन् त्यसपछि? कहाँ छन् ती किन देखिएनन् त्यो दिन आन्दोलनमा? त्यो विषयमा राज्यले अनुसन्धान गर्नुपर्छ पर्दैन?
113 जना अपराधीहरू त्यो घटनामा इन्भल्भ भएका मान्छेहरूलाई समात्दा गृहमन्त्रीको ठाडो आदेशमा चाहिँ गृहमन्त्रीले छोड्न लाउँछ। अनि यो गृहमन्त्रीले देशका जनताको या पूर्वाग्रह राख्दैन या अन्य देशको सामाजिक सुरक्षा या अन्य शान्ति सुरक्षा कायम गराउन सकिन्छ भन्ने कुरा तपाईँ कल्पना गर्न सक्नुहुन्छ? आफैमा सामाजिक सद्भाव फैलाउने चाहिँ अभियानको अभियन्ता मध्येको अहिलेको गृहमन्त्री, अहिलेको सञ्चार मन्त्री, बाह्र बाह्र फाउन्डेसनका सदस्यहरू यिनीहरू। अनि तपाईँले चाहिँ अनि यो खालको भ्रम चाहिँ सिर्जना गरेर यो खालको भ्रमबाट चाहिँ हामी दिग्भरित हुन जरुरी छ अब हो। त्यसैले एकचोटि सचेत हौँ, देशप्रति माया गर्नेहरू सबै एक कितामा हौँ र यो व्यवस्थाप्रति माया गर्नेहरू एक कितामा हौँ। हाम्रा कमी कमजोरी भएका माफी माग्छौँ हामी, अब दोहोऱ्याउँदैन भनेर प्रतिबद्धता प्रकट गर्छौँ हामी। कमी कमजोरी भएको छ त्यो पनि आत्मालोचित हुन्छौँ हामी, होला। तर प्रकाश सर, एउटा दलको विकल्प अर्को दल हुनसक्छ, दलविहीनता हुन सक्दैन। सुदन गुरुङले सामान्य ढङ्गले बोलेको होला, म चाहिँ यो संविधान राख्ने कि के अरे जलाउने ए फाल्ने सोचिरहेको छु। एकचोटि तपाईँ आफै सोच्नुहोस्, यो संविधान के हो? यो खेलौना हो? यो संविधान बनाउन राज्यले कति चाहिँ नोक्सानी बेहोरेको छ, राज्यका कति सपुतहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिएका छन्। यो ठाउँ जनताले बाट जनप्रतिनिधि बनाएको संविधान, यसलाई कारण तपाईँले भने जस्तै हरेक जे जे गर्न नहुने कुरामा चाहिँ स्टिकी जान सक्ने कुरामा जान खोजिरहेको होला। तर यो कुरा चाहिँ ध्यान दिनु पर्दैन। अनि उसले के भन्छ, कसको इसारामा, कसको तागतमा? जेनजी भनेको के हो? 28 वर्ष मुनिका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा यिनै के अरे छोराछोरीहरू होइनन् उहाँहरू, यही समाजको प्रतिनिधि हो नि।
यही समाजको प्रतिबिम्ब हो।
अनि उहाँहरूलाई चाहिँ तपाईँहरूलाई देश चाहिने कि यो देशको चाहिँ यो के अरे धार्मिक ऊ चाहिँ स्खलित गरेको देख्न चाहनुहुन्छ या अन्य अन्य मान्छेलाई भड्काएर जाने कुरा यिनीहरूले जुन खालको गरेर हामी गर्न सक्दैनौँ हो। यतातिर चाहिँ सचेत हुन जरुरी छ। तपाईँले अघि पनि भन्नुभयो, तपाईँ नेपालको इतिहासमा दलाई लामाले नेपालको प्रधानमन्त्रीलाई चाहिँ शुभकामना दिने हैसियत के हो? उसको पोर्टफोलियो के हो? तपाईँले अघि भनेको सुदन गुरु होइन, सुदन गुरुङ चाहिँ सरकारी उस के अरे मिटिङहरूमा सहभागी हुने कुरा र दलाई लामा वाइ के हो यो?
कुनै देशको राष्ट्र प्रमुख त होइन उहाँ, दलाई लामा कुनै देशको राष्ट्र प्रमुख त होइन नि।
होइन, यो के हो यो के हो यो? अनि तपाईँ अब यसलाई चाहिँ मैले चाहिँ धेरै भन्नुपर्छ, यो सरकारको फाउन्डेसन के हो? यो सरकारको वैधानिक हैसियत के हो? यो सरकार चाहिँ कसको निम्ति बनेको हो? यो सरकारलाई कसले बनायो? यो कोबाट परिचालित छ? यो यिनीहरूको माइनोरिटी कहाँ हुँदैछ? यिनीहरूको क्याबिनेटको निर्णय कहाँबाट आउँदैछ? हो, म आम नेपाली युवा भाइ बहिनीहरूलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, एकचोटि गम्भीर ढङ्गले सोच्नुहोस्। तपाईँहरूले सोचेको जस्तो छैन अहिलेको परिस्थिति। यो ठाउँ चाहिँ हामीले अहिले हरेक मान्छे बिकुवा
तपाईँले अघि पृष्ठभूमि भन्नुभयो, ती सबै डकुमेन्टहरू कहाँबाट आउँछ?
हो,
कहाँबाट आउँछ?
त्यत्रो भने त मैले अघि। अहिलेका मन्त्रीहरू कहाँबाट आए? अहिलेका मन्त्रीहरू कहाँबाट आए? कसले बनाउँदैछ? नाम फाइनल कहाँ कसले के तपाईँले यसो देख्नुभयो, सुन्नुहोस्, होइन
संविधानले सुशीला कार्कीलाई प्रधानमन्त्री बनायो, सुशीला कार्कीले आफ्नो क्याबिनेटमा यी मन्त्रीहरू लिएर आए।
जेनजीका भाइ बहिनीहरूले चाहिँ यो जुम मिटिङ गरेर पठाएका पात्र भन्ने ठान्नुभयो? जेनजीको मन्त्री भएको खै? जेनजी भने कि 28 वर्ष मुनि के अरे सुन्नुहोस्, 74 वर्षको चाहिँ केपी ओलीलाई विदा गरेर 73 वर्षको के अरे सुशीला कार्कीलाई चाहिँ ल्याउने कुरा जेनजीको प्रतिनिधि सुशीला कार्की 73 वर्षको हुँदो रहेछ।
बाँकी नै छ त, जम्मा 3-4 जना मन्त्री नै भयो अहिलेसम्म त।
बिहानीले दिउँसोको सङ्केत गर्छ भने होइन प्रकाशजी। अनि अहिलेका मन्त्रीहरू यी कसका एजेन्ट हुन्? कोबाट पालित हुन्? कोबाट पोषित हुन्? कोबाट चाहिँ यिनीहरूको नाम आएको छ? अर्को उसमा भनौँला म। तर यो देशको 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 चाहिँ अवस्था, देशको राष्ट्रिय अस्मिता, राष्ट्रिय स्वाधीनता अहिले रक्षात्मक अवस्थामा छ, अप्ठ्यारो अवस्थामा छ।
अहिले खोलिदिनुहोस् न जनतालाई, यो अन्यलमा किन राख्नुहोस्, यो घडीमा, यो घडी छ, विषम घडीमा छ हामी, त्यो खोलिदिनुहोस् त, कहाँबाट परिणो चलिराखेको
यति बेला यति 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 हामीले गर्छौँ, हामी तपाईँ हामीले गर्नुपर्छ।
कसले गर्छ रक्षा त? रक्षा कसले गर्छ अब? नेपाली सेनामाथि तपाईँले प्रश्न उठाइसक्नु भएको छ अघि नै।
नेपालीले गर्छ। नेपाली सेनाभित्र पनि नेपाल माटो, नेपाल आमालाई माया गर्नेहरू छन्।
तपाईँलाई एउटा आतताई समय म उल्लेख गर्न चाहन्छु। 24 गते जुन घटना घट्यो दिनभरि बेलुका 5-6 बजेपछि नेपाली जनताले चाहिँ नेपाल सेना आइदियोस् आइदियोस् भन्ने अपेक्षा गरेका थिए।
हो हो हो
त्यही सेनाको शरणमा पुगेका थिए केपी शर्मा ओली, सुरक्षित हुनुहुन्थ्यो, राष्ट्रपतिलाई सुरक्षित गरिराखेका थिए।
हो हो राजीनामा दिएर चाहिँ उहाँले चाहिँ ल अब तपाईँ शान्ति सुरक्षा काम गरौँ।
अनि यति सुरक्षा दिइरहेका यी नेपाली सेनामाथि तपाईँले अहिले प्रश्न गरिरहनु भएको छ, 10 बजीसम्म नेपाली सेना नआउँदाखेरि जनताको निन्द्रा थिएन,
होइन मैले सुन्नु, मेरो कुरा सुन्नु न, होइन सुन्नुहोस्, सेना यदि प्रधानमन्त्रीले 2 बजे राजीनामा दिनुभयो हो, देशको शान्ति सुरक्षा उसले तपाईँले के अरे प्रधानमन्त्रीले चाहिँ तपाईँ राजीनामा नदिएसम्म शान्ति सुरक्षा कमान सम्हाल्दैन भनेर चाहिँ भन्न मिल्छ सेनाले भने क्या कार्यकारी प्रमुखलाई त होइन, तर भन्यो, तर चाहिँ राजीनामा पनि दिनुभयो प्रधानमन्त्रीले।
सेनाले त्यसै भन्नुभएको।
राष्ट्र जोगिन्छ भने, जनता जोगिन्छ भने, जनधनको क्षति कम हुन्छ भने मेरो यो कुर्सी केही पनि होइन भनेर केपी शर्मा ओलीले चाहिँ राजीनामा दिनुभयो। तर अनि उसले चाहिँ 3 बजेबाट शान्ति सुरक्षाको कमान सम्हाल्नु पर्दैन। सिंहदरबार जलेको कति बजे हो?
2 बजे लगभग 2 बजे पछाडि नै जल्यो
प्रधानमन्त्री 4 बजेपछि। प्रधानमन्त्रीका निवास कति बेला जलेको? राष्ट्रपति निवास कति बेला पछि जलेको? अख्तियार कति बेला पछि जलेको? सर्वोच्च अदालत कति बजेपछि जलेको? विशेष अदालत कति बजेपछि जलेको? प्रकाशजी, जलाउनु चाहिँ त्यहाँ सेनाका मान्छेहरूले हेरेर बस्ने। तपाईँले कानुनको भाषामा, तपाईँ त कानुनको पनि विद्यार्थी हो, कानुनको भाषामा चाहिँ एउटा अपराधीलाई चाहिँ अपराध गर्ने मान्छे यो अपराधी होइन भनेर भन्दा कानुनको भाषामा मतियार भन्छ नि त्यसलाई। अनि त्यस्तो के अरे हतियार समातेर साइड लाग भनेर चाहिँ सेनाका सिपाहीहरूलाई चाहिँ ड्युटीमा खटेका चाहिँ सिपाहीहरूलाई आदेश दिने को? किन आदेश दिए? किन गोली ठोक भनेर? किन राष्ट्रिय चाहिँ के अरे उसको चाहिँ के अरे सम्पत्तिको सुरक्षा गर भनेन?
सम्पत्तिको सुरक्षाको लागि।
कसको आदेशमा खोजिरहेको थियो? के षड्यन्त्रको तानाबाना बुनिरहेको थियो? हो। अनि बालेन शाह तपाईँ सिंहदरबार जलाउने के अरे संसद भवन जलाउनेहरूलाई चाहिँ बालेन शाहको सरकारी गाडी, बालेन शाहका नगर प्रहरीहरू चाहिँ पानी बाँडेर हिँडिरहेका छन्। एउटा सरकारका विरुद्धमा आन्दोलन हुँदैछ, अर्को सरकार स्थानीय सरकारले चाहिँ त्यही सरकार बालेनले पानी बाँडिरहेको छ।
त्यही सरकार हो।
अनि बालेन यो घटनाकोमा बालेन अपराधी होइन। बालेन पहिलो कुरा त बालेनलाई समातेर जेल हाल्नुपर्छ, इन्भेस्टिगेसन थाल्नुपर्छ बालेनबाट। अनि त्यसपछि
जेनजी आन्दोलनले बालेनलाई प्रधानमन्त्री बनाउन खोजिराखेको थियो, तपाईँ यहाँ बसेर बोलिरहनु भएको छ बालेन शाहलाई नै समात्नुपर्छ भनेर।
जेनजी होइन, जेनजी आन्दोलनले होइन, होइन जेनजी आन्दोलनले होइन, त्यहाँ पनि भित्र छ केही कुरा, उसका मालिकहरूले उसलाई बनाउनु खोजेको थियो, तर त्यसमा चाहिँ केही कुरा चाहिँ तपाईँको यो अहिलेको चाहिँ हाम्रो यो भौगोलिक टेरिटोरी
के छ त्यहाँभित्र? जियोपोलिटिक्स
जियो पोलिटिक्समा केही कुरा असफल नभए बालेन बनाउन खोजिसकेका थियो, बालेन बन्थ्यो,
भन्थे, बनेको भए के हुन्थ्यो?
युक्रेन हुन्थ्यो।
त्यसमा कुनै संशय थिएन।
अझ पनि तपाईँ यसमा संशय भन्दै हुन्छ तपाईँ। आन्दोलन के अरे सिंहदरबार जलाउनेलाई चाहिँ पानी बाँड्दै हिँड्ने बालेन, के अरे ललितपुर महानगरपालिकाको चिरीबाबु महर्जनले चाहिँ तपाईँ दमकल पठायो, बालेनले पठाएको देख्नुभयो?
राजु पाण्डेले त सबभन्दा पहिला हाम्रै दमकल पुगेको थियो भने उहाँको क्लेम दाबी छ, दाबी उहाँको त्यो
राजु पाण्डे घर गयो होला, राजु पाण्डेका घर गयो होला। राजु पाण्डे महानगरका जनताको चाहिँ प्रहरी प्रमुख भएको भए त महानगर जलेको महानगर जलाउनु लाग्थ्यो होला नि। ऊ पनि त्यस्तै पोपेटको पोपेट होला नि त ऊ पनि हो। तपाईँ यी विषयहरूमा चाहिँ, यी विषयमा चाहिँ सोचनीय विषय यतातिर जाउँ। बालेनले देशलाई कहाँ पुर्याउनु खोज्दैछ, रविले कहाँ पुर्याउनु खोज्दैछ, जेनजीका त्यो 28 वर्ष मुनिका बालबच्चाहरूलाई त्यो रवि छुटो के अरे जेलमा होस् कि अरू त्यो कुनै कैदीहरू चाहिँ सजाय भोगिरहेका अपराधीहरूसँग के सरोकार? रवि नछुटेको भए अहिले पनि 7000 मान्छे चाहिँ तपाईँको चाहिँ नि के अरे कैदी बन्दीहरू चाहिँ अहिले फरार छन्, भगोडा छन्।
भगौडामा छन्, फरार छन्।
त्यसले समाजमा घटाउने घटनाहरूको जिम्मेवार राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसका सांसदहरू रवि लामिछाने हुनुपर्छै पर्दैन? हुनु पर्दैन। डाक्टरको एप्रोन लाएर सांसद भएर चाहिँ तोसीमा कार्की संसद भवन जलाउन उद्धत गरिरहेको छन् मान्छेलाई, हो, भत्ता खाएर।
2 वर्ष 3 वर्ष अगाडिदेखि त्यही संसदको भत्ता खाएर बस्नुभएको।
अनि यिनीहरू कसका हुन्, यिनीहरू कसका निम्ति हुन्, कसले पालेर पठाएका यिनीहरू चाहिँ पोपेटहरू हुन्, यिनीहरूको बारेमा बुझ्नु पर्दैन हो।
अब तपाईँहरू कसरी बुझ्नुहुन्छ? अब प्रश्न यहाँनिर छ।
यतातिर चाहिँ
अब तपाईँहरूलाई त धुलोले छोपिसकेको छ।
यतातिर बुझ्न जरुरी छ। एकचोटि मैले भने म यी अहिलेको यो 28 वर्ष मुनिका सबै भाइ बहिनीहरूलाई शान्त, एकान्त, एकाग्र मनले सोच्न आग्रह गर्न चाहन्छु भने मैले, देश यति बेला निकै सङ्कटमा छ, राष्ट्र यति बेला धेरै सङ्कट। मैले तपाईँलाई अघि भने नि, यो देशको चाहिँ रहँदा यो चाहिँ यो माटो रहँदा, नेपाल भन्ने चाहिँ देश रहँदा न तपाईँले मलाई गाली गर्नुहोला, तपाईँले मलाई चाहिँ जेल हाल्नुहोला, तपाईँले मलाई चाहिँ नि के अरे पुरस्कार दिनुहोला, मलाई दण्डित गर्नुहोला, देशै रहेन, देशको अस्मितै रहेन भने कसलाई, के का लागि, कसका लागि, के का निम्ति? पोपेटहरूको चाहिँ चङ्गुलबाट बाहिर आउनुपर्छ पहिला युवाहरू, अहिलेको जेनेरेसन युवाहरू।
विगतमा तपाईँले चलाएको सरकार पनि एक हिसाबले भ्रष्टाचारमाथि आँखा चिम्लिने सबै गतिविधिहरू गर्न हुने र गर्न नहुने सबै गतिविधि गरिसक्नु भएको छ। त्यो बेलामा तपाईँले ती नेतृत्वमाथि चाहिँ प्रश्न किन उठाउनु भएन त?
सुन्नु न, मैले भने, मैले तपाईँलाई अघि पनि भने त सुन्नुहोस्, 48 सालदेखि तपाईँ चाहिँ 82 सुन्नु होइन
तपाईँहरूका नेताहरू चाहिँ पोपेट जस्ता थिए कि थिएनन्? मेरो प्रश्न यहाँनिर हो, त्यतातिर नजाउनु नेताजी। तपाईँहरूले एकदम मान्नुभएको पुज्नुभएकै नेताहरू चाहिँ का यस्ता गतिविधिहरूको बारेमा चाहिँ तपाईँहरू नबोलेपछि ती नेताहरूको पोपेट भएर तपाईँहरू बसे जस्तो लाग्छ नि तपाईँहरूलाई?
होइन होइन यस्तो। तर एक कुरा भनौँ म तपाईँ एउटा मलाई चाहिँ गर्वका साथ म भन्छु प्रकाशजी, गर्वका साथ भन्छु। अझ फेरि कसैले यो चाहिँ के भन्यो, देशलाई माया गर्ने, राष्ट्रिय स्वाधीनताको पक्षमा माया गर्ने यदि कुनै लिडर थियो भने राष्ट्रको निम्ति, जनताको निम्ति, यो भौगोलिक टेरिटोरीको निम्ति महेन्द्रपछि केपी ओली भने क्या मैले, देशको निम्ति। ल ठिक छ, भ्रष्टाचारले कारवाही गर्न सक्नु भएन, त्यो गरौँला।
तपाईँले अघि एउटा एकदम महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, सेनाले चाहिँ नेपाल उसले प्रधानमन्त्रीले दिएको निर्देशन चाहिँ पालना नगर्ने गर्नु भएन भन्ने कुरा थियो भनेदेखि तपाईँहरू दुई तिहाई बहुमत रहेको सरकार, म तपाईँलाई जोड्छु, दुई तिहाई बहुमत रहेको सरकारले सेनालाई चाहिँ संसदबाट चाहिँ एउटा सबक सिकाउने काम किन गरेन त?
सुन्नुहोस् सुन्नुहोस् भ्रष्ट सुन्नुहोस् भ्रष्ट सुन्नुहोस् हो गरेन, अहिले मात्रै होइन, हरेक बेला गरेन। गिरिजा प्रसाद तपाईँले एक कुरा म अर्को त्यही त भनेको, तर मैले त्यसैले त मैले पुनर्संरचना आवश्यक छ भने नि त मैले सुन्नुहोस् सुन्नुहोस् होइन, अब सुन्नुहोस्, अब बन्ने अब सुन्नुहोस् सुन्नु गर्नुपर्छ, अब गर्नुपर्छ।
त्यो संसदले सक्थ्यो नि त। दुई तिहाईको बहुमत प्राप्त गरेको संसदले सेनालाई पुनर्संरचना गर्न सक्थ्यो, किन गरेन?
त्यो गल्ती भयो, कमजोरी भयो, विश्वास गर्यो जनप्रतिनिधिहरूले, तर तपाईँ त्यो अलिकति लेसन लिनु पर्थ्यो। मैले भने नि, मैले वीरेन्द्रको वंशलाई जोगाउन सकेन, गिरिजाप्रसाद कोइराला सशस्त्रको स्थापना त्यस्तै गरेको होइन होला नि। सशस्त्र द्वन्द्वको बेला सशस्त्रको चाहिँ के अरे सशस्त्र प्रहरी बलको चाहिँ परिकल्पना गिरिजाले त्यसै गर्नुभएको थिएन होला क्या। म हो त्यस हो।
नेपाल प्रहरीसँग त्यो खालको आधुनिक हतियार थिएन, सेनाको हतियार परिचालन गर्न राजाको ऊ चाहिन्थ्यो, आदेश चाहिन्थ्यो।
अब चाहिँ अब बरु अब चाहिँ सुन्नुहोस्, अब बरु अब सोच्नुपर्छ भने अब सोच्नुपर्छ, अब सोच्नुपर्छ यो हो।
अब संसद पुनर्स्थापना पनि सोच्नुहुन्छ तपाईँहरूले,
पुनर्स्थापना हुने कुरा या नयाँ चुनाव हुने कुरा या अर्को चिज जे होला, तर सोच्नुपर्छ।
नयाँ संसदले?
अब नेपालको सेक्युरिटी सिस्टमको बारेमा रिथिङ्क गर्न जरुरी छ।
तपाईँहरूलाई अबको संसद, अबको चुनावले त धुलो चटाउँछ जस्तो देखिन्छ कि देखिँदैन?
ठिक छ, होइन होइन सुन्नु न, होइन
फागुन 21 गतेको चुनावले तपाईँहरूलाई धुलो चटाउँछ या फेरि उठ्ने वातावरण बनाउँछ?
यस्तो छ, लोकतन्त्रमा आवधिक निर्वाचनमा जनताले हाम्रो पार्टीको तत्कालीन महासचिव मदन कुमार भण्डारीले भन्नुभएको छ, जिते हस्तिनापुरीको राज गरौँला, हारे टपरी मुनिको बास गरौँला। जनताले दण्डित गर्ने कुरा त सर स्वीकार्नुपर्छ भन्ने नि त। अहिलेको तपाईँ लोकतन्त्रको या त हाम्रो संविधानले के भन्छ भने सार्वभौम सत्ताको मालिकको सार्वभौम सत्ता कसमा निहित छ? नेपाली जनतामा निहित छ क्या। नेपाली जनताले चाहिँ जे सजाय गर्छ त्यो मान्नै पर्छ, सहन्छौँ, सहौँला, तयार छौँ हामी त।
तयार हुनुहुन्छ तपाईँहरू?
के भयो,
अहिलेको यो जेनजी सरकारलाई तपाईँ, अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगे,
यो जेनजी सरकार होइन भने तपाईँ बार बार जेनजी नभन्नु न फेरि तपाईँ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेको छौँ, यो सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ?
यो विदेशीबाट बनेको, विदेशीको ग्रान्ड डिजाइनमा बनेको कठपुतली, असंवैधानिक, अवैध जिजमा सरकारलाई कमसेकम उसले चाहिँ अहिले यो चाहिँ राणाकालदेखि पञ्चायत व्यवस्थासम्म चाहिँ नगरेको मान्छेलाई त्रास दिने, मिडिया मेनिपुलेसन गर्ने, मान्छेहरूलाई चाहिँ दिगभरित पार्ने, मान्छेहरूमा समाजमा त्रास बनाउने, अपराधीहरूलाई छोड्ने, होइन, तपाईँको चाहिँ राजनीतिक दल बिनाको चाहिँ देश बनाउन खोज्ने, यस्ता गैर संवैधानिक, गैरदलीय, असंवैधानिक काममा चाहिँ नलाग्न, त्यो इसारा त्यो जो जो मालिक हुन् त्यो मालिकलाई खुसी गर्ने काममा होइन, बरु जनतालाई खुसी पार्ने। उसले भनेको चाहिँ साँच्चै हेरौँ, हामी त हेरि पनि रहेको छौँ, उसले चुनाव गराउँछ भने हामी चुनावमा चाहिँ हेरौँला, होइन, चुनाव कस्तो खालको चुनाव गराउन खोजेको हो। त्यो राजा ज्ञानेन्द्रले पनि टेकओभर गर्दा चाहिँ एकचोटि चाहिँ चुनाव गराएको थियो, त्यस्तो खालको चुनाव गरेर विदेशीका चाहिँ एजेन्टहरू जस्तै अहिले बारबारा फाउन्डेसनका मेम्बरहरूलाई चाहिँ के अरे उम्मेदवारहरूलाई चाहिँ चुनाव जिताउने खालको चुनाव हो भने त्यसमा पनि जनताले सोच्नु पर्यो हो। तर काङ्ग्रेस, माओवादी, एमाले, राप्रपा, अर्को को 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 दल देशप्रति माया हुने, राष्ट्रप्रति माया हुने पात्रहरूलाई चाहिँ चुनाव जित्ने वातावरण, जनताले चाहिँ सही ढङ्गले चाहिँ चुनावमा सहभागी हुने वातावरण हो भने एउटा पार्ट भयो, होइन भने अहिले यसले जुन खालको गैर संवैधानिक, असंवैधानिक, राष्ट्रिय अस्मितालाई धरापमा हाल्ने, राष्ट्रिय स्वाधीनतालाई समाप्त गर्ने जुन खेलामा छ त्यता नलाग्न अनुरोध गर्न चाहन्छु। अहिले सामान्य खालको आन्दोलनमा हामी हेरी मात्रै रहेका हौँ, हामी हेरी मात्रै रहेका हौँ, हामी कमजोर भएका छैनौँ। हाम्रो मनोबल चाहिँ एकचोटि हामीले खस्केर अब यिनीहरू उठ्न सक्ने होइन भन्ने होइन। देशैभरि अहिलेको यो परिवर्तनलाई चाहिँ हिस्सेदार राजनीतिक दलहरू एक ठाउँमा उभिएर चाहिँ हामी उभिँदा के हुन्छ? उनका मालिकले जोगाउन सक्छन्? तपाईँ 75 जनाको कत्ल्यामबाट आसीन भएको चाहिँ अहिलेको चाहिँ यो के कत्ल्याम गराएर चाहिँ राज्यरोहण गर्नुभएको सुशीला कार्की या यो क्याबिनेटका मन्त्रीहरूलाई एउटा कुरा बुझ्न जरुरी छ, यो व्यवस्था, यो संविधान, देशको राष्ट्रिय स्वाधीनता, राष्ट्रिय अस्मिताभन्दा बाहिर जान खोज्यो भने त्यहाँ अस्तिको भएको हालत अझ नेपाली यिनीहरूले चाहिँ त्यो भोग्नु नपरोस्।
यो चुनौती दिन चाहनुहुन्छ।
चुनौती नै भन्नुहोस्, चुनौती नै भन्नुहोस्। राष्ट्रिय अस्मिताकोमा चाहिँ यिनीहरूले कम्प्रोमाइज गर्न खोजे, राष्ट्रिय स्वाधीनतामा यिनीहरूले कम्प्रोमाइज गर्न खोजे, राष्ट्रिय अस्तित्वलाई समाप्त पार्न खोजे। तब मैले अघि पनि भने, नेपालको चाहिँ नक्साको चाहिँ नेपालको के अरे निशान छापको चाहिँ तपाईँलाई भने मैले, यस्ता त हरेक चिज गरेका छन् नि यिनीहरूले। हो, त्यो खालको चाहिँ गर्ने कुरामा चाहिँ यदि त्यो गरेछन् भने एक मुठी तातो र रातो शरीरमा खुन हुनेहरूले चाहिँ देशको रक्षाको निम्ति क्या, यहाँ धार्मिक हिसाबले चाहिँ के अरे देशलाई समाप्त गर्न खोजेको छ, जातीय हिसाबले समाप्त गर्न खोजेको छ।
हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
अहिले त्यो जेनेरेसनका हिसाबले चाहिँ मेनुपुलेसन, युवाहरूलाई मेनुपुलेसन गरिरहेको छ, माइन्ड मेनुपुलेसन गरिरहेछ, मिडिया मेनुपुलेसन गरिरहेछ। अनि केही बौद्धिक जमातहरू, बिकुवाहरू, विदेशीका एजेन्टहरू, त्यो बारबारा फाउन्डेसन जस्तै विदेशीका चाहिँ विभिन्न फाउन्डेसनबाट तलब खानेहरू, केही बौद्धिक, केही डक्टरहरू, केही मिडियाकर्मीहरू, केही अहिले चाहिँ सोकल बुद्धिजीवीहरू, त्यो पहिचान गर्न जरुरी छ देशलाई माया गर्नेहरूले। र तिनीहरूलाई चाहिँ अब देशका हरेक राष्ट्रप्रति माया हुनेले, त्यो एमालेलाई माया गर्नु परेन, त्यसले काङ्ग्रेसलाई माया गर्नु परेन, तपाईँ नेताहरूलाई माया गर्नु, देशलाई माया गर्नेहरूले त्यस्ता खालका दलालहरू, त्यो विदेशी एजेन्टहरू को को हुन्, त्यो एजेन्टहरूलाई चाहिँ सार्वजनिक रूपमा, सामाजिक रूपमा पनि अब चाहिँ हामीले चाहिँ चिन्न जरुरी छ।
वास्तवमा हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। नेपाल एउटा लामो समयदेखि सार्वभौम देशको रूपमा रहिराखेको देश हो। यसको आफ्नै गरिबिलो इतिहास छ। विगतदेखि यसले भोग्दै आइरहेका र अनेकौँ अप्ठ्यारा र चुनौतीहरूलाई सामना गर्दै देश आजसम्म अक्षुण्ण रहिराखेको छ र आजको दिनमा पनि त्यो अक्षुण्ण बचिराख्नुपर्छ र भोलिका दिनहरूमा पनि हामीले हाम्रो दर सन्ततिहरूलाई अक्षुण्णै देशको जिम्मा लगाएर जानुपर्ने आवश्यकता छ। त्यो कार्यभार पुरा गर्नका निम्ति आजको जेनजी पुस्ताले पनि सचेततापूर्वक पहल कदमी लिनुपर्छ भने पुरानो राजनीतिक दलहरूले पनि त्यसका निम्ति आफूलाई तयार पार्नुपर्छ भन्ने समीक्षा गर्दै यहाँ आएर महत्त्वपूर्ण समय दिनुभएकोमा अतिथिलाई धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता प्रकाश अधिकारी खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।